भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा र कालो सूर्य हरेक दिन बिहान तपाईँको घरमा आँगनमा हामी कालो सूर्य लिएर आउँछौँ र बिहान सेतो सूर्यको साथसाथमा कालो सूर्यले तपाईँलाई मतलब विशेष एउटा सूचना दिन्छ कि हाम्रो देशमा भएको भ्रष्टाचार वा भ्रष्टाचारजन्य कार्यका बारेमा हामी केही सूचना गर्छौँ, केही टिप्पणी गर्छौँ र त्यसबारेमा तपाईँलाई सोच्न बाध्य गराइन्छौँ। र यो क्रममा हामीले हरेक दिन हरेक विषय लिइरहेका छौँ र भ्रष्टाचारका कार्य नै हामीले चाहिँ नि धेरै पटक हामीले बोलिसक्यौँ र अहिले यतिखेर चाहिँ नि हामी अलिकति भ्रष्टाचारसँग अलिअलि सम्बद्ध भए पनि राजनीतिकसँग सम्बद्ध भएको विषयलाई आज हामी राजनीतिकतर्फ हामी प्रवेश गरेका छौँ। किनभने आजको दिन यो समय अत्यन्त हाम्रो लामो पर्खाइको पछि आएको दिन हो, त्यो हो माघ 8 गतेको पछि। अर्थात् माघ 8 गतेसम्म हामीले नेपालमा संविधान बन्छ भनेर पर्खेर बस्यौँ र हरेक दिन नेताहरूले र सरकारमा बसेका मन्त्री प्रधानमन्त्रीहरूले भनेका थिए कि 8 गते हामी कुनै हालतले पनि, माघ 8 गते हामी कुनै हालतले पनि मतलब के भने संविधान दिन्छौँ र हाम्रो कार्यतालिका बनिसकेको छ र हामी संविधान दिने पक्षमा छौँ। तर हामीले चाहिँ नि के भनेका थियौँ भने हामी बाहिर बस्ने नागरिकले भने तपाईँले संविधान दिन सक्नुहुन्न, किनभने तपाईँमा संविधान बनाउने इच्छा शक्ति पनि छैन र तपाईँमा बनाउने जाँगर पनि छैन र तपाईँ बनाउनु पनि बनाउनुहुन्न। मात्र तपाईँहरू के भने देशलाई जनतालाई धोका दिएर तपाईँहरू तलब खान क्रियाशील हुनुहुन्छ वा तपाईँहरू त्यसैमा चाहिँ नि मतलब मग्न हुनुहुन्छ कि तपाईँको तलब भत्ता सुविधाहरू तपाईँलाई दिने कार्य सरकारले गरिरहेको छ र तपाईँलाई कामको लागि कुनै किसिमको बाध्यता गराएको छैन। त्यस कारणले चाहिँ तपाईँहरू बनाउन सक्नुहुन्न र तपाईँको बनाउन सक्ने क्षमता पनि छैन भनेर हामीले ठाडै चाहिँ मतलब के तपाईँलाई बताएका थियौँ र आज त्यही भयो जो हामीले धेरै अगाडिदेखि भन्दै आएका थियौँ। र हामीले यसै कार्यक्रम अन्तर्गत पनि 8 गते तपाईँले संविधान बनाउन सक्नुहुन्न भन्ने कुराको कुरा हामीले भनिसकेका थियौँ। तर तपाईँहरूले अन्तसम्म पनि हामी संविधान बनाउँछौँ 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 भनेर तपाईँले धेरैचोटि रटान रट्नुभयो र तपाईँहरूले हरेक कुरा सूचना गर्नुभयो हामीलाई। तर हामी चाहिँ मतलब के भने विश्वस्त थिएनौँ, तर पनि हाम्रो विश्वास ठिक रहेछ। कारण के छ भने तपाईँले संविधान बनाउन सक्नुहुँदो रहेछ तपाईँहरूले। र अहिले आएर तपाईँको यस्तो किसिमको अवस्थामा तपाईँहरू उभिनुभयो, तपाईँहरू आफैभित्र मुठभेड हुने किसिमको अवस्था आयो। अब प्रतिपक्षको नेता पुष्पकमल दाहाल कुनै पनि हालतमा मतलब के भने अब हामी संविधान बनाउन दिन्नौँ र प्रक्रियाबाट संविधान बनाउँछौँ भने हामी जुनसुकै चाहिँ मतलब अवस्था पनि सिर्जना गर्न तयार छौँ, लड्छौँ, भिड्छौँ अथवा अनेक किसिमका चाहिँ नि विरोध जनाउँछौँ भनेर उहाँले भनिसक्नुभयो। उहाँले भनेको मात्र होइन, 5 गते माघ 5 गतेको राति संविधान सभाको मेच टेबलदेखि लिएर माइकहरू समेत फुटाएको पनि हामीले देख्यौँ। त्यो दृश्य हामीले समाचारको क्रममा टेलिभिजनबाट देखेका हौँ। कति लाजमर्दो कुरा, एउटा देशको उच्च मर्यादित ठाउँमा बसेका मर्यादित माननीय सांसदहरू, जसलाई माननीय भनेर सम्बोधन गरिन्छ, माननीय त्यसलाई भनिन्छ जो मान्यवर कार्य गर्छ वा मान्यतायुक्त कार्य गर्छ, जो आफू नै मान्ने अवस्थामा बस्छ अथवा अनुशासित हुन्छ। तर त्यो अनुशासन सम्पूर्ण चाहिँ मतलब खेर गयो र उहाँहरू आफै आफमा आफसे आफ चाहिँ झगडा गर्न थाल्नुभयो, मारामार गर्न थाल्नुभयो र कुर्सी हानाहान गर्न थाल्नुभयो र कुर्सी टुट्यो। आफूले बोल्ने माइक उहाँहरूले फुटाउनु भयो, एक माइकले अर्को चाहिँ मतलब के भने नेतालाई हान्ने काम पनि भयो र एउटा यस्तो किसिमको रणभूमि जस्तो चाहिँ नि परिणत भयो कि नेपालको संविधान बनाउनु बसेको सभा एक आपसमा झगडा गरेर चाहिँ नि रात बित्यो।
कालो सूर्य।
तपाईँ किन मतलब के भने नेपाल सुहाउँदो संविधान बनाउन नारा दिनुहुन्न? यो एउटा हाम्रो चाहिँ विशेष मतलब के भने अनुरोध पनि हो। तपाईँले अथवा तपाईँहरूले नेपाल सुहाउँदो संविधान बनाउनुहोस्, त्यो बन्छ।
नेपाललाई नै नसुहाउँदो किसिमको संविधान बनाउन थाल्नुभयो भने बन्दैन, यो पनि पक्का हो। यदि बनिहाल्यो भने पनि जसरी तपाईँ चाहिँ मतलब के भने विपक्षी दल अहिले विरोधमा उत्रिनु भएको थियो, भोलि पूर्ण जनता तपाईँको विरोधमा उत्रिन्छन्, किनभने जनताले सहन गर्न सक्दैनन्, जनताले त्यसलाई चाहिँ खेप्नै सक्दैनन्। त्यो के हो भने तपाईँहरूले ल्याएको एजेन्डा, त्यो एजेन्डामा 4 एजेन्डा छन्। एउटा सङ्घीयता, अर्को शासकीय स्वरूप, न्यायपालिकाको व्यवस्था र धर्मनिरपेक्ष। यी एजेन्डाहरू नै मूल एजेन्डा हुन् संविधानका। यी संविधानका 4 एजेन्डामा तपाईँहरूले कुनै पनि मतलब के भने एजेन्डाको चाहिँ मतलब के भने निर्णय गर्न सक्नु भएको छैन। त्यस कारणले तपाईँहरूले यो एजेन्डा जबसम्म राख्नुहुन्छ तबसम्म चाहिँ मतलब के भने संविधान बन्न सक्दैन भन्ने कुरा प्रष्ट छ। र तपाईँहरूले मतलब के भने राखेको एजेन्डामा जुन सङ्घीयताको प्रश्न छ, हेर्नुहोस् सङ्घ भनेको के हो पहिलो कुरा तपाईँले बुझ्नु पर्यो। र दुनियाँमा आज विश्वमा सङ्घ राज्यहरू छन्। भारत सङ्घीय राज्य हो जसलाई युनियन भारत भन्छ। अमेरिका सङ्घीय राज्य हो जसलाई युनाइटेड स्टेट अफ अमेरिका अथवा संयुक्त राज्य अमेरिका भनिन्छ। त्यस्तै रुस संयुक्त राज्य हो। त त्यस्तै धेरै मतलब के भने देशहरू छन् जो संयुक्त राज्य छ। तर त्यो कुन अवस्थामा संयुक्त राज्य घटना संयुक्त भयो राज्यहरू भन्ने कुराको तपाईँले जबसम्म इतिहासलाई जान्नुहुन्न तबसम्म तपाईँले चाहिँ नि सङ्घीयताको प्रश्न गर्नु व्यर्थ छ। हेर्नुहोस्, त्यसैले के छ भने सङ्घीयता सँगै राज्य हुन सक्छ, तर कुनै एउटा सिङ्गो राज्य सङ्घमा परिणत हुन सक्दैन। यो एउटा तितो यथार्थ गरी हेर्नुहोस्, हामी हेर्छौँ। त्यसैले यो तपाईँहरूलाई हाँक पनि हो। तपाईँहरूले आजभन्दा मतलब के भने 5-6 वर्ष अगाडिदेखि सङ्घीयताको चाहिँ मतलब के भने नारा दिएर अन्तरिम संविधानमा पनि सङ्घीयता भनेर जो दिनुभएको छ त्यो कुरो व्यर्थ हुनेछ। किनभने यो नेपाल जस्तो एउटा भूपरिवेष्टित मुलुक जसको भूगोल हेर्दा हिमालदेखि अनेक किसिमको तह तहमा पहाड हुँदै तराईको मैदानसम्म फिजिएको छ। त्यस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको क्षेत्रलाई हेर्नुहोस्, यति सानो ठाउँ छ। यस क्षेत्रमा 2 करोड 60 लाख जनताहरू रहन्छन्। अब तपाईँ भन्नुहोस् कसरी तपाईँले सङ्घमा परिवर्तन गर्नुहुन्छ, कतिवटा सङ्घ तपाईँ बनाउनुहुन्छ? तपाईँहरूको पार्टीहरूको पनि अनेक किसिमको चाहिँ मतलब के भने नारा छ। कोही भन्नुहुन्छ सङ्घ भूगोल अनुसार सङ्घ चाहियो। भूगोल अनुसार सङ्घ भने कस्तो हो? तराई तराई एकतिर बस्ने हो कि पहाड पहाड अर्कोतिर बस्ने हो कि हिमाल हिमाल अर्कोतिर बस्ने हो? त्यो हो भने 3 चिरा गरे हुन्छ, पूर्वदेखि पश्चिमसम्म, उत्तरतर्फको हिमाल, मध्यतर्फको पहाड, अनि त्यसपछि तल्लो स्तरको तल्लो तह अथवा दक्षिणतर्फको तराई। त्यसरी सम्भव छ? कदापि छैन। अब तपाईँ भूगोल अनुसार फेरि मतलब के भनेदेखि उत्तर दक्षिणद्वारा तपाईँ चिरेर एकचोटि हेर्नुहोस्। अब त्यो चिर्दा सबै चाहिँ तराईहरू टुक्रा टुक्रा हुन्छन्, तपाईँ त्यो मान्नुहुन्न, किनभने तराईको नारा दिएर तपाईँहरू अगाडि बढ्नुभयो। त्यो नारा कसरी आयो त्यसको पनि पछाडि पृष्ठभूमि, ठुलो पृष्ठभूमि छ। त्यो भयो भने त धेरै राम्रो। सङ्घीयताको लागि क्षेत्र विभाजन मात्रै राम्रो भने मैले, सङ्घीयता राम्रो भने होइन। किनभने हिमालदेखि तराईसम्मको एउटा क्षेत्र, जस्तो नेपालमा अहिले 5 क्षेत्र छन्, त्यो क्षेत्रीय आधारमा पनि तपाईँको चाहिँ हिमालदेखि पहाडसम्मको क्षेत्र निर्धारण गर्न सकिन्छ, तर राज्य निर्धारण गर्न गाह्रो हुन्छ। त त्यसैले यो राज्य निर्धारण गर्ने काम अत्यन्त कठिन काम हो। अब धेरै मतलब के भने पार्टीहरूले आफ्नो चाहिँ दुनो सोझ्याउनलाई भनौँ, जनता भड्काउनलाई भनौँ, अथवा उत्तेजित बनाउनलाई भनौँ, अथवा चुनावमा आफ्नो पक्षमा भोट हलाउनको लागि भनौँ, राज्य तिम्रो जाति आधारमा हुनुपर्छ अथवा जात अनुसारको राज्य विभाजन हुनुपर्छ तपाईँले नारा दिनुभयो। सबै मान्छेहरू खुसी भए। को मान्छे खुसी भए? जो बाठा टाठा छन् ती खुसी भए, आम जनता होइन। जस्तो तपाईँले राज्य विभाजन गर्दा कसरी चाहिँ मोहित बनाउनु हो भने नेवार राज्य दिन्छौँ हामी, नेवार राज्य अर्थात् उपत्यकालाई नेवार राज्य, तामसालिङ राज्य दिन्छौँ अथवा उपत्यका घेर्ने तामसालिङ राज्य। त तामसालिङले त पुरा उपत्यका घेरिदिन्छ, फेरि लकै गरिदिन्छ, लाइन लकै गरिदिन्छ उसले फेरि। जस्तो रसुवादेखि सुरु भएको धादिङ, मकवानपुर, काभ्रे र चाहिँ नि तपाईँको सिन्धु घेरिने बित्तिकै उपत्यका घेरिन्छ। तामसालिङहरू के भन्छन्, खुसी भएका छन्, काठमाडौँ घेरेर हाम्रो राज्य व्यवस्था भयो। तमुवान, पश्चिममा तमुवान, पुरा मतलब एरिया तमुवान, खसलाई समेत तपाईँको चाहिँ मतलब के भने आफ्नो अधीनमा राखेर तमुवान चाहिँ मतलब के भने विस्तृत रूपमा व्यवस्थित हुने व्यवस्था भयो। मगरात, त्यस्तै किराँत। तर यो कुरा तपाईँहरूलाई थाहा भएन कि यसभित्र कतिवटा किराँतभित्र के छ, नेवारभित्र के छ, त्यो तपाईँहरूलाई थाहा भएन। नेवार भन्नाले भाषा नेवारी बोल्दैमा नेवार जाति हुँदैन। नेवार जातिभित्र पनि जयस्थिति मल्लकै समयमा 4 वर्ण 36 जात नेवारमा चाहिँ मतलब परिवर्तित गरेको छ। त्यहाँ पनि ब्राह्मणदेखि लिएर क्षुद्रसम्मको चाहिँ मतलब के जात विभाजन आज पनि छ। तर तपाईँहरूले के सोच्नुभयो भने नेवारी बोल्ने जति सबै नेवार हुन्, तमाङ बोल्ने जति सबै तमाङ मतलब के तमाङ हुन्। गुरुङ भाषा मात्रै तपाईँको 15-20वटा चाहिँ गुरुङ भाषाहरू बोलिन्छ, त्यो कुरो तपाईँलाई थाहा भएन। मगर भाषामा 5-7 भाषा बोलिन्छ, त्यो तपाईँलाई थाहा भएन।
कालो सूर्य।
त्यसैले यस्ता किसिमका जो कुरो सक्दै नसकिने कुरालाई तपाईँले चाहिँ एजेन्डामा ल्याउन, तपाईँको नारामा ल्याउनु भयो, तपाईँले भन्नुभयो हामी सङ्घीयता दिन्छौँ र सङ्घ हुन सक्दैन यो देशमा। जुन दिन तपाईँले सङ्घ यो देशमा लाद्नुहुन्छ त्यो दिनदेखि यो देशमा द्वन्द्व सुरु हुन्छ। हामीले आज मात्र होइन, पहिलेदेखि भनिरहेका छौँ। र तपाईँ हाम्रो नेपाल सुहाउँदो र नेपाल र नेपालीको चाहिँ मतलब के भने अवस्था र स्थिति र आजको दिन र भूगोललाई हेर्दा हामीले जातीय आधारमा वा भाषिक आधारमा हामीले कुनै हालतले पनि राज्य विभाजन गर्न सक्दैनौँ। यदि हामीले चाहिँ मतलब भूगोलको आधारमा अर्को किसिमबाट चाहिँ तराई र पहाड मिलायौँ भने पनि हामीले त्यो राज्य व्यवस्था सञ्चालन गर्न सक्दैनौँ। किन सक्दैनौँ भने त्यहाँ राज्यभित्रको चाहिँ नि जो आम्दानीको स्रोत हुन्छ त्यो नदी हुन्छ, त्यहाँको खानी हुन्छ, त्यहाँको सम्पदा हुन्छ, त्यहाँको वन हुन्छ, त्यहाँको कृषि उत्पादन हुन्छ, त्यहाँको खानी, त यी सबै कुरामा चाहिँ तपाईँको चाहिँ फेरि बाँडफाँडको कुरा आउँछ। यदि चाहिँ मतलब के भने तपाईँको राज्यको चाहिँ सिमानामा नदी भइदियो भने कुन नदी कसले कति प्रयोग गर्ने भन्ने कुराको झगडा सुरु हुन्छ र आपसमा हामी झगडा गर्छौँ। यसरी त्यस कारणले चाहिँ कुनै हालतले पनि हामी गएर यो राज्य विभाजन गर्न सक्दैनौँ र यो देशमा राज्य विभाजन हुन सक्दैन। यदि तपाईँ विभाजन गर्नुहुन्छ भने तपाईँ द्वन्द्वमा फस्नुहुन्छ र पछि फेरि एकात्मक राज्य व्यवस्था चाहिन्छ। जसरी पृथ्वीनारायण शाहले विभिन्न किसिमको राज्यलाई एकात्मक राज्य व्यवस्था मतलब के भने सञ्चालन गर्नुभयो, आज त्यो चाहिँ मतलब के भने 240 वर्ष टिकेको छ र चाहिँ भोलि तपाईँले राज्य चाहिँ मतलब के भने व्यवस्था सञ्चालन गर्नुभयो भने अथवा राज्यलाई विभाजित गर्नुभयो भने वा सङ्घीय व्यवस्था तपाईँले सञ्चालन गर्नुभयो भने सङ्घ हुन सक्दैन र विश्वमा कहीँ पनि सङ्घ एकात्मक राज्य व्यवस्थामा सङ्घमा परिणत भएको छैन र सङ्घ चाहिने बरु चाहिने मतलब कि एकात्मक राज्य व्यवस्थामा परिवर्तन भएको हामीले धेरै चाहिँ नि प्रमाणहरू पाएका छौँ। त्यस कारणले चाहिँ तपाईँ त्यतातर्फ नजानुहोस् भन्ने हाम्रो आग्रह हो र यसमा सहमतिद्वारा नै तपाईँ संविधान बनाउने प्रयत्न गर्नुहोस्। आज समयले हामीलाई बिदा दिएको छ। यति भन्दै हामी भोलि फेरि भेट्ने तपाईँसँग अनुमति माग्दै आज हामी बिदा हुन्छौँ र शुभ प्रभात। तपाईँको दिन राम्रो रहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।